राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म बनझाँक्री गुरु। विशेष च्यानल विशेष भिडियोहरू लिएर आउने गर्छौँ र प्रस्तुत गर्ने गर्छौँ। यसै विषयमा चाहिँ मलाई धेरैजनाले म्यासेज गरेर गुरुजी हजुरको भिडियोमा पूजाका नियमहरू भन्नुभएको छैन, पूजाको नियमहरू भन्नुहोस्, पूजा हामीले कसरी गर्न सकिन्छ, कुन टाइममा गर्न सकिन्छ, कुन विधिबाट गर्न सकिन्छ, कुन देवी देवतालाई कसरी पूजा गर्ने भनेर म्यासेज गर्नुभएको छ। यही विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म श्री राधा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। विशेष गरेर यहाँहरूले पूजा गर्ने बिहान बेलुका त प्राय सबैलाई थाहा छ, तर दिउँसोको अवधिमा भरिसक्के पूजा गर्नु नहुने भनेको चाहिँ तपाईँको 12 बजेदेखि 4 बजेसम्म यो अवधिमा चाहिँ तपाईँले पूजापाठ गर्नु हुँदैन, किनकि यसको फल प्राप्त हुँदैन। त्यही भएर त्यस्तै गरी राति आरती गरिसकेपछि भगवान सुत्न जानुहुन्छ, यसैले त्यस समय पूजा गर्नु हुँदैन, त्यसले भगवान दुखी हुनुहुनेछ। त्यस्तै गरी घरमा कसैको जन्म भएको छ, सुतक परेको छ भने पनि मन्दिरमा अथवा तपाईँको पूजा कोठामा भएका मूर्तिहरू चाहिँ छुनु हुँदैन। घरमा विशेष गरेर पूजा गर्नुपर्ने चाहिँ पञ्चदेव हो। जस्तै पञ्चदेवमा चाहिँ घरमा को को हुनुहुन्छ त भन्दाखेरिमा अब कतिलाई पञ्चदेव भनेको पनि थाहा नहुन सक्छ। पञ्चदेव चाहिँ अनिवार्य राख्नुपर्छ र पञ्चदेवको पूजा अनिवार्य गर्नुपर्छ। पञ्चायन देवता पनि भन्छन्। त्यस्तै गरी पञ्चायन देवतामा को को पर्नुहुन्छ भन्दाखेरि गणेश, विष्णु, होइन, शिव, त्यस्तै गरी दुर्गा र सूर्य, यी पाँच देवताको पूजा तपाईँले चाहिँ बिना पूजा गर्नुभयो भने पूजा अधुरो मानिन्छ। त्यही भएर पूजा विधि अनुसार पूजा गर्नुपर्छ। तपाईँहरूले कतिजनाले भन्नुहुन्छ म बिहान बेलुकै पूजा गर्छु, दिउँसो पनि गर्छु, तर पूजा गर्ने पनि तरिका, पूजा गर्ने पनि विधि, पूजा गर्ने पनि नियम हुन्छ। नियममा बसेर पूजा गर्नुपर्ने हुन्छ। अनि भगवानलाई आरती गर्ने बेलामा पनि पानीले यसरी चाहिँ तपाईँले घेरा लगाएर आरती गर्नुपर्ने हुन्छ, जल अर्पण गर्नुपर्ने हुन्छ। आफ्नो सो इच्छाले आफ्नो मन सफा, जस्तै म यो पूजा गर्दैछु मलाई यो फल प्राप्त होस्, मैले यो काम गर्दैछु मलाई यो धन होस् भन्ने हिसाबले होइन, साँचो मनले हे परमात्मा म हजुरको पूजा गर्दैछु, हजुरको लागि त संसारमा माया गर्ने मान्छे धेरै छन्, तर मेरो लागि भनेको हजुर एकजना मात्रै हो भन्ने भाइब राखेर
र आत्मालाई शुद्ध पराएर मनलाई सफा बनाएर पूजाआजा गरिदिनु भयो अथवा गर्नुभयो भने चाहिँ त्यसको फल प्राप्त हुन्छ। आजलाई यति नै। राधे राधे।